कुरा हाम्रो संस्कृतिबाट निर्धारित हुन्छ। त्यसो भएको कारणले संस्कृति गरेको त्यहाँ पनि मुद्दा लगाइदिनु भयो हैन। धन्न यहाँ चाहिँ मुद्दा चाहिँ लगाएन छन् हैन, मुद्दा चाहिँ लगाएन छन्। यसरी मुद्दा लगालग गर्नु हुँदैन हैन। हामी भनेको सरकार भनेको
ल, मेयर हर्क साम्पाङ पनि आइपुग्नुभयो।
ल ल
धरान १८ स्थित यो बुद्ध चोक भनेको ठाउँमा आज बुद्धको प्रतिमा यहाँनिर शिलान्यास हुँदैछ। आज तमु ल्होसारको शुभ अवसरमा पारेर नगर प्रमुख हर्क साम्पाङ आइसक्नु भएको छ र यहाँभित्र हामी देख्न सक्छौँ यो गुम्बा पनि नयाँ निर्माण भइरहेको छ एकदमै यो अवसरमा आज।
ल ल ल ल ल।
ल ताली है ताली, उता जानुभयो है, ताली है ताली। आज यहाँ गुम्बा चोक, अब चोकको नामै गुम्बा चोक रहने हो, यो बुद्ध चोक पनि भनिन्छ जसलाई। चोकको नाम के रहने भयो अब? गुम्बा चोक। हजुर, ल गुम्बा चोक आजदेखि। ल गुम्बा चोकमा आज यतिमा शिलान्यास गरिँदैछ। ल म गुम्बाभित्र प्रवेश हुँदैछ यहाँ। नयाँ गुम्बा बनिरहेको छ यसरी धमाधम यहाँनिर। पुरानो गुम्बा यता थियो, यो गुम्बालाई हटाएर।
बाहिर हाम्रो पुस्तकको मूर्ति राख्ने कार्यक्रम सम्पन्न भएर ताली बजाइदिनु होला। भित्र गुम्बाभित्र बत्ती बालेर अनि यहाँ प्रोग्राममा आउनुहुनेछ। तसर्थ सिट लिमिटेड छ, आएर बसिहाल्नु होला है, कुर्सी लिमिटेड छ है।
नमस्ते हजुर।
आएर आसन ग्रहण गरिहाल्नुहोस्।
हाम्रो मेयर साहब धरानको उपमहानगरपालिका नगर प्रमुख मेयर श्री हर्क साम्पाङज्यू आइसक्नु भएको छ र हजुरहरू सबैजना उठिदिनु होला एकछिन। उहाँले हाम्रो यस आजको औपचारिक कार्यक्रमको उद्घाटन गर्न गइरहेको छन् र हाम्रो बाहिर बुद्धको मूर्ति राख्ने पनि शिलान्यासको कार्यक्रम रहेको छ। तपाईँहरू सबैजना उपस्थित भइदिनु होला।
टोपी चाहिँ निकाल्नु है, यहाँ पूजा गर्नु। म राख्छु। मेरो साहबलाई त मैले पनि उ गरिहाल्छु नि, नियम कानुन हुनुहुन्छ नि त नि।
नमो मञ्जुश्रीय नमो श्रीय नमो उत्तम श्रेय स्वाहा
ल
नमो उत्तम श्रेय
गुरु दर्शन यो हजुरले गुरु भेटी।
कृपया हाम्रो मेयर साहबले हामी सम्पूर्ण यहाँ उपस्थित र अनुपस्थित जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई हाम्रो यो ल्होसार पर्वको शुभकामना मन्तव्य छोटो दिनुहुन्छ। तसर्थ सबैजना कृपया आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
बाहिर।
यहाँ मैले सुनेअनुसार यहाँ रोजन मूर्तिकारज्यू पनि यहाँ हुनुहुन्छ, मूर्तिकारज्यू हजुर पनि यहाँ अगाडि उपस्थित भइदिनु होला। म बहुपतिबाट शिलान्यास भएको थियो। यो हाम्रो गुम्बा भनेको चाहिँ एउटा बौद्ध धर्मावलम्बीको मात्रै नभएर समस्त जगत प्राणीको लागि हामीले यो गुम्बा निर्माण गर्दैछौँ र यो गुम्बा भनेको हाम्रो यो धरानको एउटा गहना हो भन्ने मैले लिएको छु। तसर्थ यहाँ आज हामीले यो नवनिर्मित गुम्बा बन्दै गरेको, यो हाम्रो गुम्बा कम्प्लिट भइसकेको छैन। यस्तो अवस्थामा पनि हामीले यहाँनिर मेयर साहबलाई यहाँनिर हामीले दीप प्रज्वलन गराउने एउटा अवसर पाउँदाखेरि हामी सम्पूर्ण धरान परिवार, धरान गुरुङ परिवार, गुम्बा परिवार हामी सबैजना एकदमै खुसी छौँ। अब हाम्रो यहाँनिर दीप प्रज्वलनको कार्यक्रम भइसकेको छ र अब औपचारिक कार्यक्रम बाहिर हाम्रो स्टेजमा हुनेछ। तसर्थ यहाँहरू जति पनि सक्नुहुन्छ सबैजना बाहिर उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
संसारलाई दिएको छ। त्यसो हुँदाखेरि श्रमदानबाट नै यो गुम्बा निर्माण भएको कुरामा चाहिँ हामीले दुई मत राखिरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो ल्होसार कार्यक्रममा अब यहाँहरूको त्यो अघि भन्दै हुनुहुन्थ्यो, हिजोसम्म हामी सर्प वर्ष थियो, त्यहाँदेखि अब हामी घोडामा के त्यो रहेछ होइन, मैले त्यत्रो अध्ययन गरेको छैन, तथापि यसको धेरै राम्रा राम्रा कहानी होइन, रोचक तपाईँको तथ्यपरक कुराहरू होइन, त्यो यो यसको तपाईँको ऐतिहासिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमिहरू पनि पक्कै पनि छ भन्ने मैले बुझेँ।
र नानीहरूलाई पनि हामीले बुझाउनुपर्छ भन्ने मलाई लाग्छ, किनभने संस्कृति भनेको बिउ हो। जस्तै धानको बिउ हुन्छ, कोदोको बिउ हुन्छ, होइन, हरेक कुराको बिउ हुन्छ। त्यो बिउ भनेकै हाम्रो सभ्यता हो, होइन। अब सबै तपाईँको चाहिँ नि धान अहिले नै हामीले खाइहाल्यौँ अनि अर्को असारमा हामीले रोपेनौँ भने बिउ मासिन्छ। त्यसले गर्दाखेरि हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको बिउ नमासियोस् भन्न खातिर हामीले हाम्रो आउँदो पिँढीलाई त्यसको बारेमा बुझाउनुपर्छ भन्ने तर्क म राख्छु। म आफै प्रकृतिवादी, संस्कृतिवादी र प्रविधिवादी, श्रम संस्कृतिवादी मान्छे भएको कारणले संस्कृतिको ठुलो जीवनमा प्रभाव हुन्छ भन्छु म चाहिँ, होइन। र हामी कुन चाहिँ संस्कृतिमा जन्म्यौँ, हाम्रो आमा बाबाले कस्तो भाषा बोल्नुभयो, कस्तो चालचलन गर्नुभयो, हामी जन्मदा हामीले कस्तो रीतिरिवाज होइन अपनाउँछौँ, बिहे गर्दाखेरि कुन तरिकाबाट बिहे गर्छौँ र हामी एक दिन मरेर जानुपर्छ, मर्दाखेरि हाम्रो कस्तो खालको मृत्यु संस्कार हुन्छ भन्ने कुराहरूले चाहिँ हाम्रो मानसपटलमा, हाम्रो सोच विचारमा ठुलो प्रभाव राख्छ भन्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सोच्ने सोच विचार, हामीले के बोल्छौँ भन्ने हाम्रो बोली, हामीले गर्ने व्यवहार, कुनै पाहुनालाई हामीले हेर्ने दृष्टिकोण, होइन, हाम्रो आमा बाउलाई हामीले हेर्ने दृष्टिकोण, छोराछोरीलाई हेर्ने दृष्टिकोण, यो सबै कुरा हाम्रो संस्कृतिबाट निर्धारित हुन्छ। त्यसो भएको कारणले संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने कुरामा होइन म अत्यन्तै धेरै सचेत छु र सक्रिय पनि छु भन्छु म चाहिँ। अब धेरै कुरा राख्न सकिन्छ राख्दाखेरि, तर धेरै म कुरा राख्न चाहन्न। धरान उपमहानगरपालिकामा तपाईँहरूले मलाई मौका दिनुभयो काम गर्ने, र त्यस पछाडि मैले संस्कृतिको क्षेत्रमा के काम गरेँ भन्दाखेरि हामीले धरान उपमहानगरपालिकाको लेखा शाखामा गएर हेर्नुभयो भने त्यहाँ अत्यन्तै धेरै सांस्कृतिक कार्यक्रमहरूलाई हामीले पैसा छुट्याएका छौँ, तर पैसाले कसैलाई पनि पुग्दैन, होइन, पैसाले कसैलाई पनि पुग्दैन भने जति नभए पनि थुप्रै कार्यक्रमहरूमा हामीले पैसा विनियोजन गरेका छौँ। महालेखा परीक्षकले सङ्घ संस्थालाई कार्यक्रममा पैसा नदिई चालु भन्छ, होइन, चालु खर्च भनेको चाहिँ कार्यक्रमको खर्च, पुँजीगत खर्च भनेको चाहिँ बाटो बनाउने, यस्तो भवन बनाउने, पुल बनाउने, यस्तो पुँजीगत खर्च मात्रै धेरै गर्नु, चालु नगर्नु भनेर हामीलाई निर्देशन हुँदाहुँदै पनि धरान उपमहानगरपालिकाले सङ्घ संस्था, जातीय सङ्घ संस्था, राज के अरे तपाईँको सांस्कृतिक कार्यक्रमहरूको लागि मनज्ञ बजेट छुट्याएको कुरा तपाईँ लेखा शाखाबाट पुष्टि गरेर ल्याउन सक्नुहुन्छ। संस्कृतिको क्षेत्रमा म आइसकेपछि धेरै कामहरू भएको छ। त्यसरी नै तपाईँको चाहिँ हामीले धरान 16मा एउटा त्यहाँ चाहिँ हामीले बहुभाषिक पाठशालाको रूपमा त्यसलाई स्थापित गरेर हाम्रा नानीहरूलाई हाम्रो भाषा भाषिकाको बारेमा पठन पाठन गर्ने एउटा संस्थाको रूपमा, शैक्षिक संस्थाको रूपमा त्यो हामीले स्थापना गर्न खोजेको छौँ। र आदिवासी महासङ्घका विभिन्न तपाईँको जात जातिका प्रतिनिधिज्यूहरूसँग हाम्रो निरन्तर अभ्यास भइराखेको छ, छलफल भइराखेको छ। त्यहाँ विभिन्न भाषा भाषिकाका तपाईँको चाहिँ हाम्रो जातीय सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने झन्डाहरू राखिएका छन्, है। त्यो हेर्दाखेरि अत्यन्तै आकर्षक हामीले बनाएका छौँ। त्यो आकर्षक ठाउँमा अब हामीले आकर्षक तरिकाबाट हाम्रो चाहिँ भाषा भाषिका, हाम्रो गुरुङको भाषा, नेवारको भाषा, राईको भाषा, हामी सबै जात जातिको आफ्नो मौलिक भाषा छ, ती भाषा भाषिकाको अध्ययन अध्यापन त्यहाँनिर हामी गर्नेछौँ, गराउनेछौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र अब यो बुद्धको मूर्ति त्यहाँ हामीले राख्छौँ। बुद्धको मूर्ति राख्दाखेरि मैले यहाँ हाम्रो रोजनजी पनि हुनुहुन्छ मूर्तिकार, उहाँलाई नै मैले चाहिँ नि आग्रह गरेको छु र उहाँले तयार पनि गरिसक्नुभयो भन्ने कुरा आएको छ। सत्य घले हाम्रो भाइ अभियानमा सँगै धेरै योगदान पनि गर्दै आउनुभएको भाइलाई मैले चाहिँ नि संयोजन गर्नु है भनेर त्यो लगाएको छु र त्यसका लागि पनि सहयोग गर्नुहुने सम्पूर्ण देशभरिका दाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। अब त्यो कार्य त्यहाँनिर चाहिँ नि शुभारम्भ हुनुपर्छ, हुन्छ। र त्यो चाहिँ कस्तो किसिमको बनेको छ भन्दाखेरि मूर्ति बनेको छ र तलबाट हामी लाइट लगाउँछौँ। त्यो मैले यसो फेसबुक थुप्रो हेर्छु होइन, अनि त्यसमा चाहिँ एउटा अत्यन्तै राम्रो आकर्षक मूर्तिको मैले त्यो आकृति देखेँ बुद्ध भगवानको, त्यो आकृति अनुसारको बनाउनु है भनेर मैले भनेको छु। र म एकचोटि फेरि पुनः स्मरण गराउन चाहन्छु, त्यो देखिएको अनुसारको बन्नुपर्छ होइन। माथिबाट हेर्दाखेरि होइन ध्यान गरिराखेको बुद्ध भगवानको मूर्ति, आँखा चिम गरेर ध्यान गरिराखेको बुद्ध भगवानको मूर्ति र तलबाट यसरी लाइट लगाउँदाखेरि राति अत्यन्तै राम्रो आकर्षक तस्बिर, मनमोहक तस्बिर पनि देखिन्छ भन्ने मेरो बुझाइ छ। र जस्तो हामीले कल्पना गरेको छौँ त त्यस्तै बनाउनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न। संस्कृतिको उन्नयनमा हामी लागौँ, संस्कृतिको संरक्षणमा हामी लागौँ, होइन? संस्कृति बनाउनको लागि हाम्रो पुर्खालाई हजारौँ लाखौँ वर्ष लागेको छ, होइन? यो एक सालमा बनेको घर जस्तो होइन संस्कृति बन्नु भनेको। यो तपाईँले लगाइदिनु भएको मलाई यो पोसाक, होइन, यसको इतिहास हेर्ने हो भने यो 1000 वर्ष, 2000, 5000 वर्ष पुरानो हो। र त्यति पुरानो सांस्कृतिक निधिलाई हामीले चटक्कै बिर्सिनु हुँदैन आधुनिकताको नाममा। हाम्रो आगामी तपाईँको चाहिँ पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने चेतना पनि हामीले राखेका छौँ। र प्रत्येक शुक्रबार मैले विद्यालयहरूलाई पनि भनेको छु, स्वजातीय मौलिक वेशभूषा, अब गुरुङ हो भने यस्तो लगाएर विद्यालय आउन दिनु विद्यार्थीहरूलाई भनेर मैले निर्देशन पनि जारी गरेको छु। कति विद्यालयहरूले त्यो केही समय लागू पनि गर्नुभयो, तर केही चाहिँ अब आर्थिक समस्या देखाएर लागू पनि गर्नु भएन, होइन? र यसरी चाहिँ नि हामी जाउँ। हाम्रो देश भनेको चाहिँ नि, होइन, संस्कृतिले भरिएको देश हो। यो एकदमै तपाईँको चाहिँ नि विभिन्न संस्कृतिले भरिएको देश भएको कारणले गर्दाखेरि पनि सुन्दर देश छ। हामी बिचमा जातीय द्वन्द्व कहिले पनि नहोस्, होइन? हामी बिचमा पार्टीगत द्वन्द्व पनि कहिले पनि नहोस्। हामी सबै मिलेर, होइन, बाँचिरहेको यो समाजमा मिलेर काम गर्न सक्ने वातावरण पनि होस् भनेर हामीले अहिले श्रम संस्कृतिको महाअभियान पनि चलाइराखेको कुरा छ। किनभने हामी म जान्ने कि त जान्ने भन्दाखेरि तपाईँको छैन, होइन, यहाँ कोही पनि नजान्ने अवस्थामा, कसैले कसैलाई नटेर्ने अवस्थामा पुगेको कारणले देश यतिखेर द्वन्द्वमा छ, देश जलिराखेको स्थिति छ, होइन? हिजो अस्तिसम्म जलिराखेको आगो अझै निभेको छैन जस्तो देख्छु म, है। यो देशमा हजारौँ हजार शहीद हुनुपर्ने भगवान गौतम बुद्ध जन्मिनु भएको देश, होइन? बुद्ध भगवानले के भनेर जानुभयो, हामीले के बुझ्यौँ जीवनमा, होइन? म नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु, भगवान बुद्ध जन्मिएको भूमिमा, होइन, युद्ध गर्नुपर्छ भन्ने यो कहाँबाट आयो यो खालको सोच विचार, होइन? यो बात त्यो बात, यसले यसलाई जा त्यहाँ कुट, यता गा उता जा, ढुङ्गा हान, हतियार बोकेर कुद, यी सारा कुराहरूलाई अब बिर्सेर हामीले भगवान बुद्धले दिनुभएको शिक्षालाई ग्रहण गरेर त्यही अनुसारको आफ्नो जीवनमा नैतिक आचरण पनि लिएर अगाडि बढ्नुपर्छ म भन्छु। र हामीले त्यस्तो खालको समाज बनाउन सकेको हौँ, होइन, जहाँ पनि उत्पादन होस्, होइन, फुल फुलिराखेको, फल फलिराखेको, होइन, जताततै उत्पादन, जताततै निर्माण, जताततै विकास र सुख सयल, यो खालको नेपालको स्थिति हुन सकोस्, होइन। कोही कसैले चाहिँ नि कसैलाई तपाईँको राजनीतिक कारण देखाएर, विभिन्न कारण देखाएर थुनछेक गर्नुपर्ने, धडपकड गर्नुपर्ने भन्ने किसिमको कुरा नआओस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अर्को कुरा अघि भर्खर उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, यहाँ हामी उद्घोषकज्यू, पूर्व वक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, अब यो गुम्बा बनाउने क्रममा के अरे बीपी अस्पतालले घरि के भन्यो, घरि के भन्यो, मुद्दामा घरि के भन्यो भन्ने कुराहरू पनि छ। म सबैजनालाई भन्न चाहन्छु, होइन, यो गुम्बा भन्ने कुरा धार्मिक आस्था पनि हो, यो विद्यालय पनि हो, है। यहाँबाट हामीले जे कुरा सिक्छौँ त्यो अस्पतालबाट सिक्न सक्दैनौँ। हो, अस्पताल हामीलाई चाहिन्छ, होइन, अस्पताल नचाहिने भने होइन मैले, अस्पताल चाहिन्छ, तर अस्पताल मात्रै बनाएर पनि त भएन, होइन। गुम्बा बन्नु पर्यो होला, मन्दिर बन्नु पर्यो होला, होइन, तपाईँको धार्मिक आस्था राख्ने कुराहरू बन्नु पर्यो होला। यदि त्यस्तो बन्यो भनेदेखि मान्छे नैतिक हुन्छ। नैतिक मान्छेले आफ्नो स्वास्थ्यको पनि ख्याल राख्छ, अरूको स्वास्थ्यको पनि ख्याल राख्छ, होइन। त्यसो भएको कारणले गर्दाखेरि यदि समाजलाई साँच्चै नै स्वास्थ्य राख्ने हो भने, होइन, तपाईँको चाहिँ नि फार्मेसीको औषधि खाएर मात्रै हामी स्वास्थ्य बन्न सक्दैनौँ। हाम्रो सोच विचारमा शुद्धता नआइन्जेलसम्म, होइन, हामी स्वास्थ्य बन्न सक्दैनौँ, होइन। मनभित्र चाहिँ तँलाई पख भन्ने कुरा लिएर हिँड्यो भने हामी स्वास्थ्य बन्न सक्छौँ? सक्दैनौँ नि त, होइन। ढुङ्गा मात्रै हान्नु मन लाग्छ, जलाई मात्रै दिनु मन लाग्छ, कुट्नु मात्रै मन लाग्छ, आफूले कुटेपछि फेरि एक दिन कुटाइ खाइ नै हालिन्छ, होइन। आफूले मात्रै कुटे कुटे गर्न पाइन्छ र, होइन। जस्तो कर्म उस्तै फल भनेर भन्छ नि, अनि आफूले त्यो खालको कर्म, सकारात्मक कर्म गरेर मात्रै समाजमा सुशान्ति सुव्यवस्था कायम गर्न सकिन्छ। र स्वास्थ्य भनेको स्वास्थ्यको एउटा युनिभर्सल तपाईँको चाहिँ डेफिनेसनमा जाने हो भने स्वास्थ्य भनेको आफ्नो शरीर मात्रै तन्दुरुस्त हुने, यत्रो पूजा हुने होइन, यस्तो भएर हिँड्ने भन्ने स्थिति मात्रै होइन। हामी यहाँ के सोच्दैछौँ, हाम्रो सोच विचार कस्तो छ? हाम्रो सोच विचारमा सकारात्मकता छैन भने हामी स्वास्थ्य मान्छे होइन। हाम्रो पूजा त्यत्रै होस् न, केही गर्दैन त्यसले। हाम्रो विचारमा सकारात्मकता छैन भने हामी स्वास्थ्य मान्छे होइन। त मानसिक रूपमा, बौद्धिक रूपमा, सोच विचारको हिसाबले, मनोवैज्ञानिक हिसाबले हामी सुस्वास्थ्य बनिसकेपछि मात्रै हाम्रो शरीर स्वास्थ्य रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत स्वास्थ्यसँग सम्बन्धित होइन सङ्घ संस्थाहरूलाई पनि म सुझाव दिन चाहन्छु, स्वास्थ्यको परिभाषा युनिभर्सल डेफिनेसन अफ हेल्थ हामीले सबैले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि यो गुम्बा पनि एक खालको हामी कसरी स्वास्थ्य रहन सक्छौँ भन्ने कुरा सिक्ने सिकाउने थलो हो भन्ने कुरामा कुनै दुविधा छैन। र बीपी अस्पतालले अब हामीले तलतिर एउटा के अरे तरकारी अस्पताल तरकारी बजार जहिले पनि भानुचोकभित्र ए खच्चा खच्चा त्यो भानुचोकको तरकारी बजार तरकारी बजारै होइन धरानको मामलामा, त्यो त घरको एउटा बस्ती हो, गल्ली हो। तर खोइ के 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 गरेर त्यहाँ तल यसो गरौँ, यतैको मान्छे पनि फेरि उता किन्न जानुपर्छ त्यत्रो होइन, जाँदा आउँदाखेरि थोरैमा पनि 50 रुपियाँको सब्जी किन्न जाँदाखेरि 200 रुपियाँ तपाईँको चाहिँ गाडी भाडा तिर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा यतै होस् भनेर गरेको, त्यहाँ पनि मुद्दा लगाइदिनु भयो होइन। धन्न यहाँ चाहिँ मुद्दा चाहिँ लगाएन छन् होइन, मुद्दा चाहिँ लगाएन छन्। यसरी मुद्दा लगालग गर्नु हुँदैन होइन। हामी भनेको सरकार भनेको एउटै शरीरका अङ्ग हौँ होइन। मैले बारम्बार भन्ने गरेको छु नि, अब म मेरो शरीरभित्र मुटु मात्रै छैन, कलेजो पनि छ, मृगौला पनि छ। अनि कलेजो र मृगौला बाजेर हुन्छ? हुन्छ त? हुँदैन। अनि नगरपालिकासँग बीपी अस्पताल बाज्नुपर्ने, बीपी अस्पतालसम्म तपाईँसँग तपाईँको तमु गुम्बा बाज्नुपर्ने भन्यो भने चाहिँ राज्यको एकअर्काको अङ्ग नै फाइट पर्यो भने त्यो शरीर त शरीर होइन भने जस्तो राज्य राज्य रहँदैन। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा त्यसरी चाहिँ नि होइन बल लगाउने, कानुन लगाउने, पावरको तुजुक लगाउने भन्दा पनि समाज कसरी बनाउने, सुन्दर कसरी बनाउने होइन भन्नेतर्फ चाहिँ नि हामी सबैजना उन्मुख हुनुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै यो तमु ल्होसारको हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरू बुद्ध भगवानको होइन तपाईँको अर्थ उपदेशबाट निर्दिष्ट समुदाय पनि हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले थुप्रै कुराहरू सिक्नुभएको छ, यो सिकेको कुरा समाजलाई सिकाउनु होला है भन्ने पनि कामना गर्दै सुखद भविष्यको शुभकामना दिँदै र आयोजकज्यूहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य राख्दछु। नमस्कार छ सबैको, जय।
हुनुहुन्छ उहाँले आफ्नो शुभकामना मन्तव्य एकदमै महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। र अघि मैले उहाँलाई मायाको चिन्ह दिइदिनु हुन हाम्रो गुम्बाको अध्यक्षज्यू साथै संरक्षकज्यूलाई म हार्दिक अनुरोध गर्छु। सबैजनालाई उठिदिनु म हार्दिक अनुरोध गर्छु। र उहाँको कार्यव्यस्तताले गर्दाखेरि हामीले यो कार्यक्रम हाम्रो निरन्तर रहिरहन्छ। भरेसम्म रमाइलो गर्नुपर्छ, नाचगान गर्नुपर्छ, खानपिन गर्नुपर्छ, एकअर्कामा शुभकामना आदान प्रदान गर्नुपर्छ र मात्रै हाम्रो कार्यक्रम यो ल्होसार पर्व कार्यक्रम समापन हुने जानकारी गराउन चाहन्छु। धन्यवाद। मेयर साहबज्यूको अत्यन्त नै महत्त्वपूर्ण समय बावजुद पनि हाम्रो यस आज तमु ल्होसारको कार्यक्रममा सहभागी भइदिनु भयो। उहाँप्रति सम्पूर्ण धरानका समाजहरू गरिराख्नु भएको छ र उपस्थित सम्पूर्ण मानवज्यूहरू, हामी अब खानपिन गर्ने, नाचगान गर्ने, एकअर्कामा शुभकामना।